तरुनी पत्तिन्छ। त्यो घोटेपछि मात्रै हो क्या सेतो हुने?
पाउडर।
अँ।
मैदा।
मैदा हाल्नुपर्छ के, अनि सेतो हुन्छ। पाल्नु साइड छ खाम्दे गाउँ, ऊ त्यहाँ हो स्याला गाउँ, ऊ पारी हो नाखे गाउँ, अनि ऊ त्यहाँ। माइला सर, आउनुहोस् न यहाँ सामान निकाल्न। के हुन्न के, साउजी कोही छैन नि यहाँ। यही बेला त चाल नगरिकन निकाल्ने लग्ने।
होइन, लाब्रे।
ए, यो हो कि डेन्जर ठाउँ भनेको, यो असली डेन्जर। यस्तै थियो नि अस्ति। ओ, कसिन रहेछ यार, कसिन रहेछ। चल भाग।
अब गजबले स्याल।
बाप रे बाप। आइगयो, आइगयो, आइगयो। यही हो कि हो नि? यस्तै थियो।
मान्छे उठ्दै जान्छ र गाडी। बिहान।
भैँसी खोज्न गएको नि, अस्ति जाने भन्दै गर्दा। So hello everyone, welcome back to my vlog channel. So guys, आजको भ्लगमा तपाईँहरूलाई स्वागत है। सो आज चाहिँ गर्मी धेरै छ, त्यही पनि एउटा विशेष कामले गर्दा हामी चाहिँ भलाभततिर लाग्दैछौँ है, किनकि मेरो चल्लाको चारो चाहिँ त्यहाँ पाइन्छ, त्यहाँ गएर चाहिँ लिएर आउने हौँ। खासमा आज दिनभरि मजाले सुत्ने प्लान थियो, तर के गर्ने, चल्लाहरूले चाहिँ भोकै राख्नु भएन। सो आज मसँग हुनुहुन्छ यता हाम्रो माइला सर, अनि यता जेठान साहब। हेलो भनिदिउँ के दे माल sir, hello.
Hello, hello guys.
ए, सधैँ त्यही भन्नुहुन्छ फेरि उहाँ भ्लगमा। अनि के भन्नुहुन्छ लास्टमा, किन हालिदिनुहुन्छ कि त्यो? अहिले आफै त्यस्तो भन्नुहुन्छ। के यार, के के छ रे अब त्यो? मन छरौँ न, मैले पनि छरिदिउँ के। तरुनी पत्तिन्छ।
लगाउने विदेशी।
के यार, यो त के ऊ जस्तो गन्हान रहेछ यार, कुकुर मुत जस्तो।
कुकुर मुत जस्तो।
के लगाइदिनु भयो यार, यार। अब त मास्क लगाएर होइन फेरि बड्डाले। यहाँ म के लगाउने यार, गन्ना किन यहाँ ओकालान जस्तो भइसक्यो।
मात्रै।
मुख देखाएर हिँड्ने हो के?
यसमा आउँछन् न।
आउँछन् नि। तपाईँ डिमान्ड त गर्नु एकचोटि। अस्ति कस्तो यार, तपाईँ तिन चारवटा, तिन चारवटा।
बिहा नगरेको साथीहरू छन् भने यता उसमा आउनु है।
बिहा गरे भने के फारिन्न के?
युट्युबमा। बिहा गरेको त हुन्न के?
ए, के? के तल के? तल त सबैको कालो हुन्छ र यार।
सेतो हुन्छ यार।
कसको हेर्नु भएको छ र तपाईँले सेतो?
सेतो हुन्छ क्या कुकुर त।
त्यो घोटेपछि मात्रै हो क्या सेतो हुने?
पाउडर।
अँ।
मैदा।
मैदा हाल्नुपर्छ के, अनि सेतो हुन्छ।
त्यसो नभन्नु है गाडी।
कसले भनेको छ? मैले भनेको छु कि तपाईँले भन्नुभएको छ? आफै भन्ने अनि मैले भन्ने फेरि। ल ओके गाइज, अहिले हामी चाहिँ ताम्दे गाउँमा पुगेका छौँ। अनि यहाँबाट हामीले पर पुग्नलाई चाहिँ 10 मिनट जति लाग्छ। अनि सरर बाटोमा चाहिँ टक्क रमाइलो गर्दै चारैतर्फको चाहिँ भ्यू हेर्दै जानेछौँ है हामी। ल, पाल्नु साइड छ खाम्दे गाउँ, ऊ त्यहाँ हो स्याला गाउँ, ऊ पारी हो नाखे गाउँ, अनि ऊ त्यहाँ हो के भन्छन् रे, गतिङ्जा। अनि त्यहाँ हो नाखे।
नाखे हो माथि।
कहाँ माथि ऊ त्यो के पारी सिधा रिसर त ऊ माथि भन्छु नि, जहाँ टावर छ नि त्यहाँ टावर हुने चाहिँ रिसर, त्यसको अलि तल नाहे, अनि यतापट्टि चाहिँ गतिङ्जा, यतापट्टि खामदै, यता स्याला, यता मेरो गाउँ देखिन्न अहिले। अनि यो साइडमा चाहिँ पुरै चाहिँ के हो हाम्रो तामदै एरिया। मकैले गर्दा चाहिँ यहाँ घरै देखिरहेको छैनन् यो चारैतर्फबाट बाटोमा बारी राखेका छन् नि। प्यालो र कस्तो फुल दामी छ यार यति, प्यालो र रातो कति बवाल फुल्ल्या छ यहाँ। यो फुलले चाहिँ दसैँ जनाइसकेको छ यार यो फुलले होइन। है नि त अब कहाँबाट आउनुहुन्छ दिदी? ए कहाँबाट आउनुहुन्छ भेनाजु? प्रधान कहाँ हिजो जानुभयो आज आउनुभयो? ओहो। ल ओके गाइज, हामी पुगिसक्यौँ भलाभट बजार क्षेत्रमा। सो यहाँबाट दाना किनेर चाहिँ हामी फर्किनेवाला छ है। यहाँको गाउँ चाहिँ यस्तो छ। गाउँ के देखेला आजभोलि मकै बारी बारी छ, योमा त के देखेला। गाउँ बजार दुई तिनवटा मार्केट छ यता पनि। के छ हौ ज्वाइँ साहब, चलिरहेछ के यार? बस घुमघाम यहीँसम्म। तल जाऊँ नि सामान किनेर।
ज्वाइँ हुनुहुन्न? ए हामी यहाँ दाना किन्न आएको रहेछ।
दाना किन्ने बाटो चाहिँ यहाँबाट झर्छ है, रोडबाट तल सिधै खसेर तल जानुपर्छ। तल पनि पसल छ फेरि, सबैभन्दा पुरानो पसल हो नि त्यो। हाँ?
खासै पुरानो त होइन, योभन्दा पहिला अरू पनि थिए।
ए।
पछिल्लो चरण पुरानो होला।
मुलाको चाना सुकाएर रहेछ नि यहाँ।
मकै उडार्न लाग्नुभयो बाजे?
Hello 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 hello, पसल आउनुहोस्, पसल को हुनुहुन्छ पसलमा? यहाँ खाली रहेछन्, कोही साउस रहेनछन्। यहाँबाट सामान निकाल्दै लग्दै गर्ने हुन्छ क्या। माइला सर आउनुहोस् न यहाँ सामान निकाल्न। के हुन्न के साउसी कोही छैनन् यहाँ। यी बेला त चाल नगरिकन निकाल्ने लग्ने, चालै नगरिकन लग्ने निकाल्ने।
त्यस्तो काम नगरौँ।
कस्तो काम गर्ने त?
माछा खाने, माछा।
यहाँ सिसा पनि रहेछ टक्क।
माछा खाने? ए माछा। माछा आउँछ त यो।
यो त दल्न लागि चाहिँ त।
यो के हो, गुर?
हो क्या?
गुर त पुरै बिल्ल्याएको छ अरे। ए कानको छोरा।
ए बाब्रे बाब्रे।
साली सन्चै छौ?
सन्चै।
के गर्न लाग्छौ?
तल्ले लाग्छ नै गर्ने
पसल छोड्किन के भाग्छौ यार तिमी?
कहाँ भाग्लान् भयो, कपडा धुन लागे, भाँडा माझ्न लागे।
के कपडा धुन लाग्यो त?
कहाँदेखि आउनुभयो? घरैदेखि।
ए घरैबाट आन्छौँ साली, कहाँबाट आउनु र?
साना छन् र?
महिनाका पुगेका छैनन् के, एक हप्ताका छन्। एक हप्ताकाले 2 नम्बर दिन ठिक हुन्छ?
भिजाइन हालिदिएर खाल्नन्।
होइन, खाने त त्यत्तिकै पनि खाल्लान्, तर केही असर गर्छ कि भन्ने कुरा के।
खान त खान्छन् बा। त्यस्तो असर त
तिमीले पनि दिन्छौ सानो चल्लाले? त्यही दाना हो दिने?
त्यही दिन्छ।
कहाँ छ खै, हेरौँ त।
हेर्न पाइन्छ।
तिनीरै छ बोरामा।
कहाँनिरको बोरा छ? यी हो। यहाँ त के खरानी फालेछौ त यहाँ त। 2 नम्बर भनेपछि दाना त ठुलो रहेछ यार, यो खान सक्ने हो कि होइन भनेर। अब भोगे मार्नु भन्दा त यी लगिदिनु पऱ्यो।
कस्तो पारेर ल्याउने
त्यो मकैको जरा खानु भन्दा त एउटा खाएपछि त त्यो माथि।
ल यसो गर न, त्यसो भए 3 किलो चाहिँ अलिक बढी नलगाउँ, सक्यो भने फेरि लिने होला।
3 किलो।
3 किलो त हालिदेऊ न। कति रुपियाँ किलो?
130 रुपियाँ।
130? अस्ति त 120 भन्थ्यो रे, 10 रुपियाँ बढाइदेऊ।
घोडा ल्याएको महँगो छ क्या।
घोडा ल्यायो भने मान्छे ल्यायो भने एउटै त हो रे। भिडियो कल आइगयो।
छुट्टीको होला।
3 किलो हालिदेऊ साली।
नि नानी, त्यहाँ छुट्टीको होला नि त। कोही मान्छेहरूको होला।
दिनुहोस् माल सर, मै उचाल्छु, के दुःख दिने तपाईँलाई। ल चल्लाको चारो किनिसक्यौँ। अब हाम्रो माइला सरले टक्क लगाएर उठाउनु भयो। गाह्रो पिरो मात्रै। अब खाम बोल्ने सिकेन भने छ क्या भने। अब सिकेन भने छ। सो गाइज, अब एकछिनमा भेटौँला है बाटोमा पर माहौल जमाउँदै। सो गाइज, हामी फर्किसक्यौँ चल्लाको चारो लिएर। माइला सरले चाहिँ बोक्न पठाएको थियो चल्लाको चारो। देखाउनुहोस् त कस्तै रहेछ चल्लाको चारो।
खाइदिउँ के हो, हामी चल्ला बनाउँ।
तपाईँ चल्ला हो र चल्लाको चारो खाने। सो अहिले हामी पुगिसकेका छौँ ताम्दै पहिरा। हाम्रो गाउँको चाहिँ एकदमै प्रसिद्ध पहिरा हो क्या यो, ठाउँको नामै पहिरा हो। सो यहाँबाट चाहिँ तलतिर चाहिँ यति डेन्जर छ, म देखाइदिन्छु है। यहाँबाट खासै छैन होइन, खोला अलि खोला खोले छ।
यता देखाने। विदेशी लाउरे चौधेको लब्रे।
ल यहाँबाट तलतिरको माहौल देखाइदिउँ क्या यार। यसो मान्छेले हेर्दाखेरि आङजाङ चिरिङ चिरिङ गरोस् के बड्डा। भन बड्डा।
बड्डी।
हो भन्नुहोस् के।
हो के बड्डी।
ए अनि बड्डी हो नि मलाई। मलाई बड्डी के
हाम्रो लाभ्रे यहाँ छ यी विदेशी लाभ्रे। होइन लाभ्रे।
ए यो हो कि डेन्जर ठाउँ भनेको, यो असली डेन्जर। दानाबाट यस्तो छ, यहाँबाट स्वाट्टै तल गयो भने सिधै खोला पुग्ने होला छ। पाल्नु साइड फेरि मजेदार हाम्रो बसेको गाउँ छ। सो गाइस, आजको भ्लग यहीँ अन्त्य गरिदिउँ। अब भेट्नेछौँ भोलि अर्को नयाँ भ्लगमा।
माथि लेकमा।
Okay guys, see you guys.
Okay.